आज भने चाहिँ हाम्रोमा एकदमै स्पेसल डिनर छ र के छ भन्दाखेरि यहाँनिर चाहिँ छ हाम्रो चिकन मोमो हैन, उता भने चाहिँ छ बाबाको लागि भेज मोमो है। र हामी सबैजना मिलेर बसेर खाइरहेको छौँ।
सो गाइस, मम्मीले भाले पक्रिनु खोजेको अरे। ला लु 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 लु, अब चाहिँ पक्रिन्छ नि मम्मीले भाले। यहाँ भने गाइस मम्मीको डरलाग्दो काटेछ है, देख्न सक्नुहुन्छ हजुरले, खुने खुन भइरहेको छ। कस्तो हुन्छ एक्सप्रेसन, कसरी दियो अरे? अँ त्यसरी दिएको अरे गाइस होइन। सो अल राइट गाइस, नमस्ते एभ्रिवान है, र हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। र आजको भ्लग भने चाहिँ बिहानको यहाँ खोलिदिने बेलादेखि सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ हजुरले, खोले खाइरहेको छ गाईहरूले। र आजको लागि हजुरलाई बिहान बिहानै मैले गुड लक दिइरहेको छु गाइस। बाबाले घाँस ल्याउँदैछ त्यहाँ भने है, देख्न सक्नुहुन्छ हजुरले। र त्यो आजको दिनभरिको भ्लग हुन्छ, रमाइलो हुन्छ। सो एन्डसम्म हेर्ने गर्छु होला है, सपोर्ट गरेर गर्नुहोस् होला। लड्यो। र के कस्तो लाग्छ है हाम्रो भ्लग कमेन्ट गर्न नभुल्नु होला है त, लाइक सेयर। डिङ। बाबाले दुई भारी भइसक्यो घाँस ल्याउनु भएको, छोरो गएको छैन, छोरो अल्छे छ, के गर्नु गाइस, त्यस्तै छ।
छोरा 7:30 उठ्छ क्या।
अयो बाबाले थपै हाल्छ नि त गाइस होइन।
12 छोरा 13 नाति, बुढा झोक्रो काँदै
अँ 12 के अरे बाबा?
12 छोरा 13 नाति,
अँ 12 छोरा 13 नाति।
बाउको दुःख कति जान्छ।
यो चाहिँ गाइस होइन हाम्रो पुष्पन दाईको गीत है, पुष्पन प्रधान दाईको गीत, बाबुको जुङ्गो बन्दगी भन्ने है। सो वेल गाइस, यहाँ भने चाहिँ एकदम अर्ग्यानिक पाकिरहेको छ, देख्न सक्नुहुन्छ हजुरले, साग र आलु। गइदिए दुध बाल्ने जाँदैछ गाइस आज भने फेरि हो, बिहान बिहान झन् छिटो गएछ बहिनी, एकछिन पछि बहिनी पैसा पैसा पैसा। सो वेल यहाँ भने चाहिँ खोले पाकिरहेको छ, देख्न सक्नुहुन्छ हजुरले। अब गएर खाना खानुपर्छ हो, भोक लागिरहेको अवस्था है, र बाबा झन् माग्छ मलाई हामी। सो वेल सब्जी के छ देखाएको छ हजुरलाई है, अन्त अघि देखाएको थिएँ तर राम्रो निस्किने रहेछ नि त। साग र आलुको सब्जी है, यहाँ भने चाहिँ दाल, then अन्डा, यति छ आज भने है। Guys one of the main ingredient डल्ले खुर्सानी है, फोकस नभएको हेर्नु नि। र यति नै छ आज भने है, अब आनन्दले खानुपर्छ। सो वेल यहाँ भने चाहिँ कुखुराको खोरबाट अन्डा झरेछ है, तपाईँलाई देखाउँछु। हाम्रो कुखुराको खोर चाहिँ अब यस्तो छ हो, लड्न आँटेको छ, यो पनि नयाँ बनाउनुपर्छ छिटै। र यस्तो यस्तो छ कि गाइस, दुलोहरू देख्न सक्नुहुन्छ नि तपाईँले, उखमाथि कुखुरा छ, दुलो छ हो। र त्यसै कारण चाहिँ ऊ यहाँ अन्डा झरेछ है त, देख्न सक्नुहुन्छ हजुरले। आया मेरो केस कहाँ अल्झ्यो नि भगवान्, केस पाल्नुको पीडा आत्ता चुट्यो। So guys look at the sense है, धन्न फुटेन रहेछ यो चाहिँ, नभए युजली फुटिरहेको हुन्छ कि यहाँतिर अन्डा है, पोल्टु त्यसले फेरि त्यहाँ सोइल बात्लिरहेको छ, देख्न सक्नुहुन्छ हजुरले। त्यहाँ देख्नुहोस् हजुरले, त्यहाँ छ हाम्रो नयाँ खोर बनिँदैछ है तल्लोपट्टि, यो पुरानो खोर यहाँ पनि भत्काएर पनि बनिन्छ, छिटो बनिन्छ यहाँ पनि है। र प्लस यो खोर पनि यहाँबाट हटिन्छ हो, त्यहाँ बनिन्छ अर्को खोर, मतलब यो यहाँबाट हटाएर उ तल अलिक तल बनाउँ भनेको। के भन्यो यसलाई आज बाँधिएको है, खुट्टामा उफ घाउ भनेर राख्छ नि त, बिमारी भयो भने मात्रै घर आउँछ होइन, नभए एकदमै राम्रो हुँदा त घरै आउँदैन यिनीहरू कुकुरहरू है। हाम्रो घरको एकदम बदमास भएको छ कि, डुल्लो भएको छ, डुल्वा है। सो वेल गाइस, यहाँ चाहिँ मम्मीले सिन्दुर लाउनु भएछ भन्न चाहिएन है।
डाँडामा काटेछ नि त।
यहाँ भने गाइस मम्मीको डरलाग्दो काटेछ है, देख्न सक्नुहुन्छ हजुरले, खुने खुन भइरहेको छ। कस्तो हुन्छ एक्सप्रेसन, कसरी दियो अरे? अँ त्यसरी दिएको अरे गाइस होइन। अम्ला काटेछ, खोइ ल्याउनु बिहान अन्त।
उयो होइन, बहिनीलाई रुमाल बेसी भएको।
ए त्यो बहिनीले रुमाल बेसी भएको गाइस होइन नि, एउटा रुमाल यहाँ छ हो, एउटा यहाँ छ। के भयो त फेरि छोडिदिनु, अझ चिया बसिरहेको थिएँ मैले, खोइ कहाँ पक्रिनु नि। सो गाइस मम्मीले भाले पक्रिनु खोजेको अरे, ला लु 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 लु, अब चाहिँ पक्रिन्छ नि मम्मीले भाले। खोइ मम्मीको नि त्यो फन्नी भिडियो बनिन्छ होला। सो गाइस बाबा भर्खर भएको छ है मलाई गएर। अयो।
र गाइस यस्तो म भने चाहिँ स्कुलबाट आइसकेको छु है। र यहाँ भने चाहिँ गाइस आमाले है यहाँ सयपत्री फुलहरू रोप्नु भएको थियो, सयपत्री फुल। चिचलो र अँध्यारोलाई उज्यालो देखाउने चम्किला जुनकेरी झै आँखा, गहिरो समुद्र बहे जिन्दगी मेरो किनारा देखाउने तिम्रो हात, सुरिलो त के छ र गीत मेरो, सुरिलो त के छ र गीत मेरो, जति तिम्रो आवाज हुन्छ, जति तिम्रो आवाज हुन्छ, आशा यही हो सधैँ तिम्रो साथ पाउने। जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने। र गाइस मेरो इक्जाम चाहिँ नजिकिँदै आउँदैछ। मेरो इक्जाम चाहिँ अर्को महिनादेखि जुनदेखि हो है। एकदमै डर लागिरहेको छ क्या मलाई चाहिँ इक्जामको लागि है। र अहिलेदेखि नै मैले पढ्न थालिरहेको छु है। तर आज भने चाहिँ गाइस होइन, हाम्रो बेलुका डिनर स्पेसल डिनर बनिनेवाला छ होइन। सो त्यसको लागि चाहिँ हजुरहरूले हाम्रो भ्लग एन्डसम्म हेर्नुपर्ने हुन्छ है। र हजुरहरूलाई गाइस मैले सधैँ देखाइरहेको हुन्छु क्या है, हाम्रो मकैबारी भनेर देखाइरहेको हुन्छु है सधैँ।
सो वेल यहाँ भने देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ भने चाहिँ के हुँदैछ भन्दाखेरि मोमो बन्ने प्रिपरेसन भइरहेको छ है। र आजको एकदम स्पेसल डिनरको लागि है। र के मोमो भन्दाखेरि चिकन मोमो छ गाइस है हाम्रो लागि चाहिँ, र बाबाको लागि छ भेज मोमो। भेज मोमो पकाउने चाहिँ गाइस त्यो हो, र चिकन मोमो पकाउने चाहिँ कता छ हामी, ए चिकन मोमो पकाउने चाहिँ सानोमा हो, किन भन्दाखेरि हामी कम्ती खान्छौँ, मिठो खान्छौँ, त्यसै कारण है। भेजको लागि चाहिँ अत्रो छ, हाम्रो कम्ती छ भन्ने।
भेज चाहिँ बेसी खान्छ, मिठो खान्छ, चिकन पनि कम्ती खान्छ, मिठो खान्छ।
खासमा भेज खाने एकजना मात्रै हो त झन्।
बिचरा बाबालाई कति मनपर्छ।
सधैँभरि हामी चिकन त कहाँ खान्छौँ त।
हामी प्रायः भेजै खान्छौँ नि आज कति। र हामीले भनेपछि लगभग 5-6 महिना भएको थियो गाइस चिकन मोमो नखाएको, त्यसै कारण आज खाइरहेछौँ। के भर्खर बनिँदैछ, एकछिनमा खानुपर्छ है, 8 बज्न लागिरहेको छ है। युजली हाम्रो मोमो खाँदाखेरि ढिलै हुन्छ, मासु खाँदा ढिलै हुन्छ, केही स्पेसल डिनर छ भने अलिक ढिलै हुन्छ है।
आज भने चाहिँ हाम्रोमा एकदमै स्पेसल डिनर छ। र के छ भन्दाखेरि यहाँनिर चाहिँ छ हाम्रो चिकन मोमो होइन, उता भने चाहिँ छ बाबाको लागि भेज मोमो है। र हामी सबैजना मिलेर बसेर खाइरहेको छौँ।
र प्लस यहाँ छ के हो यो सादोको छेउमा मासु है, के छैन अब सबजना बसेर खानुपर्छ आनन्दले है।
साधुको छेउमा।
अब चाख्ने एउटा कस्तो रहेछ अब, लु ढोके बाबाले, कस्तो रहेछ अब, नुनिलो भएछ पनि, कस्तो भएछ,
नुनिलो भयो, मिठो भयो,
दामी भएछ बहिनी, कस्तो भयो,
दामी भयो।
मिठो भयो।
मिठो भयो खाइस् के। र त्यो गाइस आजको लागि भ्लग यति नै। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ यता गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till stay safe, take care, bye bye guys. भेट्यो त हामी नेक्स्ट भ्लगमा है। र यहाँ भने गाइस मोमो है,